संविधान सभा र संसदमा कार्यरत संसदका कर्मचारी र मर्यादा पालकको सेवा सुविधा पहिलो संविधान सभा 2064 को निर्वाचनपछि समान थियो। संविधान सभा सचिवालय सञ्चालन तथा व्यवस्था समितिले कर्मचारीको तलबको सुरुको स्केलको 35% दिने गरेको थियो। तर संविधान सभाको दोस्रो निर्वाचनपछि पहिलो संविधान सभा बैठक 2070 माघपछि संसदका कर्मचारीलाई 35%बाट बढाएर 80% र मर्यादा पालकलाई भने बजेट अभावको बहानामा कुनै पनि सेवा सुविधा बढाइएको छैन। यसबारेमा विभिन्न पार्टीका सभासदहरूले संसद बैठकमा नै आवाज उठाएका थिए। कङ्ग्रेस सभासद सीता गुरुङले पहिला समान सुविधा दिएर अहिले भेदभाव गर्नु न्यायसङ्गत नभएको बताइन्। संविधान सभा र संसदका सबै कर्मचारीलाई समान सुविधा दिनुपर्ने उनको जोड थियो।
संसद सचिवालय अथवा यहाँ खटिएको कर्मचारीहरूको बीचमा विभेद छ अथवा दुई तहको भयो भन्ने कुरा चाहिँ धेरै अगाडिदेखि उठिरहेको अवस्था छ। यसको विषयमा के रहेछ भनेर मैले अलिक नजिकबाट बुझ्ने कोसिस पनि गरेँ। त्यो हेर्दाखेरि एक खालको चाहिँ कर्मचारीहरूलाई 80% चाहिँ सुविधा दिएको अवस्थालाई चाहिँ 35% मात्रै दिएको अवस्था छ। यसले चाहिँ सँगै काम गर्ने र त्यही समयमा खट्ने साथीहरूको बीचमा चाहिँ दुई तहको देखिँदाखेरि स्वाभाविक रूपमा मानसिक चाहिँ समस्या अलिकति सिर्जना भएको देखिन्छ र त्यसैले गर्दाखेरि यो कर्मचारी बीचको तहलाई छुट्याउने भन्दा पनि एकमुष्ट खालको सुविधा दिएर चाहिँ अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो।
व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता मुकुन्द शर्मा भने बजेट अभावमा समान सुविधा दिन नसकिएको र बजेटका लागि अर्थ मन्त्रालयसँग पहल भइरहेको जानकारी दिए। संसद सचिवालयले समान सुविधाका लागि पहल गरिरहेको भन्दै उनले छिट्टै समस्याको समाधान हुने बताए।
प्रारम्भमा पनि हामीले संविधान सभामा कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई एकै किसिमको एकै प्रकारको सुविधाले सुसज्जित तुल्याउनको लागि प्रयास गरेको हो। अर्थ मन्त्रालयबाट प्राप्त सुझावका आधारमा हामीले केही कुरा चाहिँ अलिकति बाहिरबाट हेर्दा विभेद हो कि भन्ने चाहिँ देखिन्छ, तर आखिर अन्ततोगत्वा जसले बजेट दिने हो उसको कुरा सुन्नै पर्ने हुन्छ र उसको आधारमा केही निर्णय भएको थियो र त्यसलाई परिमार्जन गर्नको लागि अहिले सचिवालयका कर्मचारी साथीहरूले जे जस्ता सुविधा प्राप्त गर्नुभएको छ त्यही अनुसारको सुविधा सम्पूर्णले प्राप्त होस् भन्ने सचिवालयको सम्माननीय अध्यक्षज्यूको धारणा छ।
संविधान सभा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले संसदका कर्मचारी प्रमुख मर्यादा पालक हरिभक्त खड्का र संविधान सभा अध्यक्ष र उपाध्यक्ष सुरक्षामा खटिएका सुरक्षाकर्मीको मात्र तलब भत्ता 80% उपलब्ध गराउँदै आएको छ। तर अन्य मर्यादा पालकले भने उही पुरानै 35% मात्र सेवा सुविधा पाएका छन्। संविधान सभा र संसदमा प्रहरी उपरीक्षकको नेतृत्वमा 91 जना मर्यादा पालक खटिँदै आएका छन्। बजेट अभाव भए पनि संसदमा कर्मचारीले बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म काम गरे कर्मचारीले खाना बापत प्रतिदिन 500 र खाजा बापत 100 थप भत्ता पाउने व्यवस्था छ। अझै शनिबार पनि काम गरे प्रतिदिन 750 रुपैयाँ पाउँछन् भने मासिक 500 रुपैयाँ रिचार्ज कार्ड बापत समेत रकम पाउँदै आएका छन्। मुलुकको कानुन बनाउने थलो संविधान सचिवालयमा समेत कर्मचारीलाई भेदभाव गरिन्छ भने अन्य कार्यालयको अवस्था कस्तो होला?